मिठो दृश्य देख्छ। अझै हिमाल पनि देखेको बेला भयो भने कस्तो मजा आउँछ। यहाँ ठ्याक्कै हिमाल देखेको बेला थियो होइन, अहिले चाहिँ यो बादल लागेर चाहिँ यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अलैँचीको बोट हो है त। अब म तपाईँलाई अलैँची देखाउँछु।
चाहिँ अलैँची हो भन्छ यी, यो फुल हो, यो फुल हो।
ए फुल, हजुर,
अब जस्तै यहाँ अलैँची फल्यो, यतापट्टि देखाउनु त, यो अलैँची फल्यो, एउटा टिप्नु केही फरक पर्दैन।
निकाल्नु त एउटा मामाको
यो अलैँची भयो। यो चाहिँ राम्रोसँग पाके पछाडि यो हल्का कालो कालो हुन्छ। अनि यसलाई हामीले चाहिँ यो बुवाले गोडमेल गरेको पुरानो दाना फालिदिनु भएको, यो चाहिँ हामीले सुकाउँछौँ भट्टीमा।
ए
भट्टीमा सुकाइसके पछाडि भट्टीको तल आगो बाल्ने, जालीमाथि राखेको हुन्छ, सुकाउने, राम्रोसँग सुकेपछि यसलाई प्याक गरेर लगेपछि यसलाई बेच्न सकिन्छ। यसलाई काँचै खानै सकिन्छ।
यो किलो कति छ?
यसलाई हामी चाहिँ कतै खाँदा यो काला दाना हुन्छ, सेतो छ, पाकेपछि काला हुन्छ।
अहिले चाहिँ पाकेसी कालो हुन्छ है,
ठ्याक्कै यसलाई चाहिँ यसरी
पाकेसी कालो हुन्छ नि है यसको दाना।
पाकेपछि कालो हुन्छ, गुलियो हुन्छ, यसरी खाने हो। यसलाई चपाउने होइन, फुर्को निल्ने हो, गर्मी हुन्छ चपाउँदा, मसला हो।
ए
यसको चाहिँ अब विदेशमा सेन्ट बनाउँछ अरे, यसको कभरको, यसको भित्रको मसलाको रूपमा युज गर्छ अरे।
ए
अब के के गर्छ
यो बेच्दाखेरिमा किलो कतिसम्म आउँथ्यो
यो? अब हामीले 500देखि 2500सम्म बेचियो, हामीले आफैले 500देखि 2500सम्म बेचियो।
है?
यसलाई काट्न पनि सजिलो छ। यसो गर्ने, यो यसो गर्ने, यहाँ किरिको एउटा दाँत भएको त्यसलाई चाहिँ करौती भन्छ। करौती काट्ट काट्ट काट्ने, यो थुमासमा टिपेर राख्ने, अनि खर्र छोडाउने, छोडाएपछि छुइँसाइ हाल्ने, लिएर गएर राख्ने।
ए
यो चाहिँ अलैँची हो। हाम्रो यहाँको विशेष खेती भनेकै यही हो।
सबभन्दा अहिले प्रमुख खेती भनेको यही नै जस्तो थियो।
यही हो। पहिला धान थियो, धान पछाडि अब यो
अहिले हेर्नु भने तपाईँले जताततै तपाईँ अलैँची देख्नुहुन्छ। यो चाहिँ के भएको अहिले चाहिँ अलिकति सुकेको यो?
अहिले फडै लाएर सुकेको, नत्र यो ठुलो ठुलो गाँच हुन्छ, यो मान्छे छिर्न नसक्ने गरेर धेरै ठुलो हुन्छ।
ए गोर्खा जिल्लाको यो ल उत्तरी भेग हिमालको काखमा चाहिँ ल यो चाहिँ अत्याधिक धेरै मात्रामा चाहिँ लगाइन्छ अहिले पछिल्लो समय। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ पुरै।
यो त हाम्रो अब 80-90 मुरी धान हुन्थ्यो, सबै यसमै अलैँची छ, 20 मुरी मात्रै रोप्छौँ, अब सबै अलैँची नै लगाएको
अनि 80-90 मुरी धान हुने ठाउँमा चाहिँ अब के भयो भने 20 मुरी जतिको चाहिँ धानको लागि राखेर अरू सबैमा चाहिँ अलैँची लगाइएको छ है त।
अरू चाहिँ अलैँची।
Okay, so keep watching guys. अलैँची बारी पनि छ र यहाँ साइडमा तपाईँले देखिरहनु भएको छ, यो चाहिँ काफलको रुख हो। हामी सानो हुँदा चाहिँ अत्याधिक धेरै खाने काफलको रुख त्यो हो। हामी ठ्याक्क त्यहाँबाट चाहिँ डिलबाट चढ्यो अनि ट्याक्क रुखमा चढ्यो अनि त्यसपछि खाइन्थ्यो होइन। अब त्यहीँ आएको छु, अब अलिकति चाहिँ काफल पनि खानु पऱ्यो होइन। गोर्खा आइसके पछाडि काफल, अलिकति पानीमा मला अनि अलिकति अलैँची खाएन भने त मजा आउँदैन नि त। अझ नास्पति फल्ने बेला भएको छैन त, नास्पति पनि क्या बबाल हुन्छ नि माथि, त्यो खाइन्थ्यो। हजुर आमा, ओ वाउ, ल ल रहेछ, ल ल रहेछ, ल
यसो ट्यापा टिप्ने, कप्पा खाने, फोटो खिच्ने, हेरिरहने
कप्पा खाने। त्यसो पनि गर्न पाइन्छ है। आहा, आउ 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 आउ, काफल एउटा बोनी गरियो गराएको डिलहरूमा।
खाऊ अन्त।
र लगभग भनिहाल्यो भने त 22-25 वर्ष अगाडि जुन बाटोको गोरेटोमा चाहिँ हामीहरू स्कुल जान्थ्यौँ, मामा घरबाट खाना खाएर चाहिँ सिधै तल झरेर लप्सीबाट स्कुलतिर जाने बाटो यही हो होइन। यो बाटोबाट चाहिँ हामीहरू के छ त यतातिर हालखबर भनेर चाहिँ आएका छौँ। यो चाहिँ खदाएको रुख, म धेरै रुखमा चढेर खेलेर बस्ने रुख यही हो, खदाइ खाने रुख। यो चाहिँ पुरै धान रोपाइ हुन्थ्यो पहिला पहिला। र अब अझै थोरै माथि चाहिँ हाम्रो मामा घर थियो, टक्क आइपुगिसकेको छ। भर्खरै त्यतातिर चाहिँ कालिज देख्यो मजासँग है, तर ठ्याक्कै तपाईँहरूलाई चाहिँ देखाउन पाइएन है। तर तलतिर गयो। यहाँनिर चाहिँ यो अचम्म भएको छ, यतातिर अब यहाँ अलिकति खेती गरिँदो रहेछ। हाम्रो मामा घर यही हो। अहिले पनि यो भित्ता अलिकति चाहिँ वाल छ होइन। अब अनि यहाँनिर चाहिँ म हुर्केको ठाउँ हो।
मामा म हुर्किएको ठाउँ
यहाँको यो लप्सीको बोट, यहाँनिर ठुलो लप्सीको बोट थियो अनि त्यो लप्सी फल थियो, अहिले पनि फल्दो रहेछ अलिअलि। अनि यतापट्टि साइडमा फेरि यहाँनिर चाहिँ हामी फर्किरहेको छौँ, यो घरतिर आइरहेको छौँ। आउँदै गर्दा मामाले चाहिँ यहाँ घिउ ल्याउनु भएको एक भाँडो, यहाँनिर सागहरू छ, घिउ छ, यहाँनिर चाहिँ हाम्रो ब्याग भयो। यहाँ चाहिँ यो पहिला सुरुमा यहाँ चाहिँ मामा जन्मेको ठाउँ रे। अहिले त यहाँ हल्का हल्का नाम निशाना यसो हल्का गर्नुभन्दा अलिकति लेभल हाइटको छ, माटो थुप्रै होला। यहाँनिर एभोगाडा पनि हुन्छ, त्यसै गरेर काफल, ऐसेलु, कडुच, अनि गएर चाहिँ खदायो, अनि तपाईँको चाहिँ आँप पनि हुन थालेको रहेछ। त्यस्तै गरेर चाहिँ सुन्तला त अझ बढी पपुलर छ, लप्सी, अनि उ त्यो के अरे नास्पति एकदमै धेरै हुन्थ्यो हाम्रो मामा घर, लटरम्मै हुन्थ्यो नास्पतिको रुखहरू। अनि एकदम धेरै भनौँ न, अब धेरै थोक आरु पखरादेखि लिएर गएर धेरैवटा चाहिँ फलफुलहरू पनि पाइने एरिया हो यो। मलाई चाहिँ दह्रो एलर्जी आयो यहाँनिर आए पछाडि। By the way ladies and gentleman, यो चाहिँ मेरो पहाडको मामा घर। र यतातिरको चाहिँ यो सिधै पारिपट्टि चाहिँ लप्सीबोट बस्छ, जहाँ चाहिँ म मेरो असली घर चाहिँ त्यहाँनिर हो। त्यहाँबाट यहाँ चाहिँ मामा घर आउँछौँ। पारिपट्टि डिटार भन्ने छ, पारिपट्टि चाहिँ लमजुङको बिचोर भन्ने छ। यो एकदमै विकट गाउँमा जन्मिएको, त्यो बेलाको त अति नै विकट हो। अहिले चाहिँ भने सुगम जस्तो भइसकेको छ। अहिले त गाडी पनि आउँछ अलि माथिसम्म, अहिले पनि यहीँ तलसम्म नै आउँथ्यो। अहिले चाहिँ बर्खा लगाएर चाहिँ पानीले गर्दाखेरिमा चाहिँ हामीले रिक्स नलिकन माथि नै बाइक राखेर चाहिँ तल झरेको हो। भाइ त अहिले चाहिँ विकट भएको छैन, बिजुली छ, पानीको लाइनको धाराहरू प्रत्येकको घर घरमा छ होइन। यो ठ्याक्कै चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ हामीलाई नुहाइदिनुहुन्थ्यो, मामा घरै भयो। यहाँ चाहिँ घाममा बसेर नुहाउने। अनि म के भएको छ भने ठुलो मामाको बिहे भएको थियो होइन, टिका लगाएर 5 रुपियाँ दिनुभएको थियो। म चाहिँ यहाँनिर अब खनेको थियो नि त पुरै, त्यहाँनिर गाडेर होइन आँखा चिम्म गरेर यतातिर जाने, सुई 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 जाने, अनि त्यस पछाडि त्यो 5 रुपियाँ त्यहाँ माटोमा गाड्ने, अनि आँखा चिम्म गरेर यतासम्म आउने, अनि खोज्न जाने भन्दाखेरिमा चाहिँ त्यो कहिल्यै भेट्टाइनँ मैले। सानो भुरे थियो होला 5-6 वर्षको, तर एकदमै याद छ।
दर्शकबिन, हाम्रो भान्जा पहिला पुरानो मामा घर अनि तपाईँको आफ्नो जन्मथलो पारी भयो भने मामाहरूको ठाउँबाट फर्किँदै फर्किँदै काठमाडौँ जान लागेको हुनुहुन्छ। यहाँको रमणीय ठाउँ छोडेर धुलो मैलो ठाउँलाई सुविधा लिनको लागि यसरी मान्छेहरू जाने गर्छन्। त्यो मध्येमा हाम्रो भान्जा पनि पर्नुहुन्छ है त दर्शक।
म एक सानो घरमा है, तर हामीहरू चाहिँ भच्चेकबाट चाहिँ सिरन डाँडातर्फ जाँदैछौँ। सिरनडाडा, आज म तपाईँलाई सिरनडाडा देखाउनेछु है त। कस्तो छ त सिरनडाडा, एकदमै चर्चामा रहेको सिरनडाडा। दर्शकवृन्द, यो चाहिँ नम्की हो, तपाईँले देखिरहनु भएको छ। नम्कीमा हामी अब भच्चेकबाट अलिकति अगाडि बढे पछाडि नम्कीमा आइपुग्छौँ, तर अलिकति एन्टी लाइटले गर्दाखेरि खासै देखिएन। सिरनडाडा यहाँबाट 3 किलोमिटरको दूरीमा छ। र यो जङ्गल तपाईँले हेर्नुभयो भनेदेखि आहा क्या मजा। पारिपट्टि
यो जङ्गल चाहिँ तपाईँको हाम्रो गोर्खाको यो जुन अरू नजिकबाट पऱ्यो हंसपुरहरूको चाहिँ तपाईँको साङ्घिक जङ्गल हो।
ए
जहाँबाट तलको टार भयो, त्यो लक्ष्य स्कुल भयो, पारी बिचोर भयो, यो नम्की माथि ठ्याक्कै तपाईँको देखियो डाँडा चाहिँ तपाईँको भूकम्प आएको ठाउँ बारपार।
पारि नम्की बजार बार्पा के अरे हो।
यो चाहिँ नम्की सुरु भयो।
हामी चाहिँ अहिले नम्कीमा आइपुगेका छौँ।
अब हेरि यहाँ एउटा बोर्ड छ, यो नम्कीको बोर्ड।
यहाँको बाटो हेर्नु भने तपाईँ कस्तो नम्कीको बोर्ड यहाँ छ, कस्तो मजाको चाहिँ बाटो छ दर्शकवृन्द। र चाहिँ यहाँ चाहिँ होमस्टेहरू पनि छ है। आहा क्या मिठो दृश्य देखिएको छ। अझै हिमाल पनि देखेको बेला भए चाहिँ कस्तो मजा आउँथ्यो। यहाँ ठ्याक्कै हिमाल देखेको थियो दर्शकवृन्द। अहिले चाहिँ यो बादल लागेर चाहिँ यो सरकारलाई खिच्न पाइएन।
सिरनडाँडाको फुटबल ग्राउन्ड है त, ठुलो छ। र यहाँबाट हामी बाटो देखिन्छौँ। हामी ठ्याक्कै सिरन डाँडामा आइपुगेका छौँ। सिरनडाडा सुन्दर ठाउँमा हामी आयौँ। ठ्याक्कै हिमाल देखिँदैछ यहाँनिर। दर्शक तपाईँले देखिरहनु भएको छ, सेतो बादलले गर्दा हिमाल छेकिएको छ, तर हिमाललाई छेक्ने ताकत त्यो बादलसँग केही क्षणको लागि मात्र हो। दर्शक तपाईँले देखिरहनु भएको छ, यो चाहिँ गोर्खाको भाइरल बाटो अथवा गोर्खा भत्सेको भनेर देखिँदो रहेछ।
यतै नारायण काजीको गाउँ
र नारायण काजीको घर चाहिँ यो ट्याक्कै बारीपट्टिको देखिरहनु भएको छ तपाईँले, त्यहाँनिर छ। यही माथि हाइटमा यहाँ पनि तल पनि कहाँ कहाँसम्म चाहिँ कुनै घरहरू छैन, एकदमै चाहिँ जङ्गलको घना जङ्गलको हाइटमा छ भने यतापट्टि पनि तपाईँले देख्नुभयो भने कहाँ कहाँसम्म केही पनि छैन, घरहरू छैन होइन। एकदमै त्यसको माथि हाइटमा चाहिँ फेरि यहाँनिर चाहिँ मजाको बाटो छ र यो बाटोमा चाहिँ टक्क लाएर चाहिँ एकदमै राम्रोसँग चाहिँ बनाइएको छ।
तल छ ठाउँ।
र यहाँ घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। हामीहरू चाहिँ कुरिन्टारमा छौँ, इभी चार्ज भएको ठाउँमा। र त्यसै गरेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा साइकल, एउटै साइकलमा चाहिँ श्रीमान श्रीमती यसरी साइक्लिङ गरिरहेका छन् भने यहाँनिर चाहिँ चार्जिङ स्टेसन रहेको छ। यो चाहिँ मनोकामना मन्दिरबाट थोरै अगाडि मुगलिनबाट आउँदै गर्दाखेरिमा मनोकामना कटिसके पछाडि यो स्टेसन छ है त।